हामीले चाहिँ यो सुरुको दिन 23 गते बेलुकादेखि नै खाना चाहिँ वितरण गरिरहेको छौँ यहाँ।
ए।
23 गते बेलुका ल्यायौँ, 24 गते बिहान बेलुका ल्यायौँ, 25 गते पनि बिहान बेलुका ल्यायौँ, 26 गते बिहान मात्रै ल्यायौँ, आज 27, आजसम्म चाहिँ यो कन्टिन्युस गर्ने भनेर हामीले गरिरहेको हो।
हजुर।
सायद अब भोलि बिहानसम्म पनि अलि असहज परिस्थिति भने भोलि बिहानसम्म ल्याउँछौँ।
हजुर।
यस्तो छ। अब चाहिँ अब यो जेनजी घाइते र बिरामी कुरुवालाई भनेर चाहिँ टार्गेट गरेको।
हजुर।
तर यहाँ चाहिँ यति भयावह स्थिति भएको थियो कि यहाँ डक्टर, नर्सदेखि लिएर गार्ड, ड्राइभर, सेक्युरिटी सबैलाई चाहिँ हामीले यो भोजन सेवा चाहिँ 500भन्दा बढीलाई व्यवस्था गर्ने हामीले बिहान बेलुका गरेर।
हजुर। हजुर।
यो भोजन सेवा चाहिँ यही हिसाबले चलिरहेको छ।
यो यहीँ मात्र कि अन्त अरू हस्पिटलमा पनि छ तपाईँको?
यो वीरमा पनि रेगुलर छ, कान्तिमा छ, ट्रमामा छ, गङ्गालालमा छ, किर्तिपुरमा छ। त्यहाँ चाहिँ हाम्रो तुली श्रेष्ठ, हाम्रो समाज नेपालको तुली श्रेष्ठ हुनुहुन्छ।
हजुर।
उहाँ हुनुहुन्छ। अब यो हामीसँग चाहिँ अहिले प्रणामी समाजको मातृका प्याकेज जोडिनु भएको छ। अनि त्यस्तै हाम्रो लायन्सको हाम्रो नवराज चौलागाईजी हुनुहुन्छ, उहाँ जोडिनु भएको छ। अब त्यसपछि त्यस्तै गरेर हाम्रो डाक्टर तेज रोका हुनुहुन्छ, सारा चिल्ड्रेन होमको चाहिँ सञ्चालक हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। लगायत हामी चार पाँचजना व्यक्ति व्यक्ति भएर चाहिँ हामी यो सेवालाई चाहिँ सुचारू गरिरहेछौँ।
ए, कति सय जति दिनको कति सयजनाले खुवाउनुहुन्छ तपाईँहरूले खाना?
त्यही 400देखि 500जना।
ए, हस्, धन्यवाद।
अब यो हाम्रो चाहिँ यो सेवाको कामलाई चाहिँ खोजी खोजी चाहिँ यो एभरेस्ट टेलिभिजनले चाहिँ हाम्रो यो समाचार सम्प्रेषण गर्नको लागि यहाँसम्म आइदिनु भयो। त्यसलाई चाहिँ एभरेस्ट टेलिभिजनलाई पनि र विशेष गरी हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।